दर्शकहरू नमस्कार, स्ट्रेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। सरकारले आगामी जेठ 15 गतेभित्र स्थानीय तहको निर्वाचन गराउने अन्तिम तयारी गरेका छन्। दलहरूबीच संविधान संशोधनको विषयमा सहमति हुन नसके पनि निर्वाचनको विषयमा लगभग अन्तिम सहमति भएको समाचारहरू बाहिर आएको छ। मुलुकलाई आगामी माघ 7 गतेभित्र तीन तहको निर्वाचन अपरिहार्य गराउनु पर्ने बाध्यता छ। दलहरूबीच खिचातानी चलिरहँदा अब निर्वाचन नै नहुने पो हो कि भन्ने आशंकाको बीचमा सरकारले गरेको तयारी सराहनीय छ। तर देशमा मौजुदा समस्यालाई यथावत राखेर निर्वाचन हुन सक्ला, आम प्रश्न यही हो। निर्वाचन भए पनि कस्तो निर्वाचन, निर्वाचन गराउने विगतकै शैली प्रक्रिया र कानुनले भ्याउला त, वा नयाँ सन्दर्भ र प्रक्रियामा प्रवेश गरिसकेपछि निर्वाचन आयुक्तले भने जस्तै ऐन बनाइदिनुस् अनि मात्रै निर्वाचन हुन्छ, ऐन बिना कसरी निर्वाचन हुने? हामी उत्तर खोज्नेछौँ। आजको कार्यक्रममा पनि हामीसँग हुनुहुन्छ खानेपानी राज्यमन्त्री दीपक खड्काजी। उहाँ नेपाली कङ्ग्रेसको तर्फबाट सांसद पनि हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। दीपकजी, स्वागत गरेँ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
गाह्रो रहेछ है मन्त्री हुनलाई पनि।
मन्त्री हुनलाई गाह्रो सजिलो हुँदैन, एउटा प्रक्रिया हो।
बाहिर बसेर नेताहरूलाई हामीले आम जनताले गाली गरिरहँदा एउटा नेताको रूपमा तपाईँ बाहिर बसेर हिजोका दिनमा मन्त्रीहरूलाई हेरिरहँदा आफै त्यो ठाउँमा जाँदा केही फरक अनुभव हुँदो रहेछ?
यो गाली गर्ने र आफूले त्यसको कार्यान्वयन गर्ने दुईटा अलग्गै पाटो हुन्, होइन? जिम्मेवारी हुन्छ नि, घरमा तपाईँको बच्चाहरूले माग्ने र बाबुआमाले दिने जस्तै कुरा हो यो। त हाम्रो जस्तो गरिब मुलुकमा, स्रोत साधन कम भएको मुलुकमा र धेरै समस्याहरूको सम्बोधन गर्नुपर्ने अवस्थालाई समन्वय गरेर हिँड्न गाह्रै परिस्थिति हो हाम्रो जस्तो मुलुकमा।
अथवा आम जनताको मन्त्रीसँग, सांसदसँग, नेतासँग अपेक्षा बढी हुने, नेताहरूले सोही अनुसार डेलिभरी गर्न नसक्ने कारणले गर्दा चाहिँ गाली सुन्नुपर्ने बाध्यता हुँदो रहेछ।
हो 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 हजुर, धेरै कुरा डेलिभरी गर्न नसक्ने वान वर्डमा भन्दाखेरि ठिकै हो, त्यो डेलिभरीका पछाडि धेरै कुराहरू छन्। यहाँको हाम्रो संरचना, हाम्रो स्रोत साधन अनि आर्थिक व्यवस्थापन, होइन, यिनको समायोजन गरेर हाम्रो जस्तो गरिब मुलुक चल्नलाई र जनताको अपेक्षा, चाहना, हाम्रा आवश्यकताहरू पूर्ति गर्न यो बिचको समन्वय गर्ने ठाउँ चाहिँ त अलि जटिलै देखिन्छ।
तपाईँले सम्हाल्नु भएको मन्त्रालय कतिको चुनौतीपूर्ण र यो आम जनतासँग जोडिएको मन्त्रालय हो रहेछ?
यो प्रत्येक व्यक्तिसँग जोडिएको मन्त्रालय खानेपानी तथा सरसफाइ जनतासँग एउटा व्यक्ति व्यक्तिसँग पनि सम्बन्ध राख्छ यसले, यहाँहरूलाई थाहै छ। त्यसकारण काम गर्न चाहिँ त म उत्साहितै छु। धेरै कामहरू छन् र धेरै कामहरू गर्नलाई यस मन्त्रालयले गर्न सक्ने ठाउँहरू देखिन्छ। र अर्को कुरा हाम्रो समस्या, नेपालको समस्या अनुरागजीलाई थाहै छ। कुरा के हो भन्दाखेरि सरकारले बजेट खर्च गर्न सक्दैन, सकेन र बजेट कम खर्च गरेका कारणले, अर्थात् बजेट खर्च गर्ने क्षमता नभएका कारणले हाम्रो विकास चाहिँ तीव्र गतिमा अगाडि बढेन भन्ने जुन चुनौती सरकारले सामना गरिराख्नु परेको छ, यो मन्त्रालय बजेट खर्च गर्नलाई सक्षम छ, खर्च गर्न सक्छ भन्ने एउटा पाटो त्यहाँ राम्रो पक्ष छ। अर्को हामी चाहिँ त धार्मिक आस्था पनि राख्ने अनि हाम्रा बाबुबाजेहरूका पालामा चाहिँ पानी खुवाउन पाए धर्म हुने, होइन भन्ने।
म ठाडै एउटा मन्त्रीज्यूलाई गुनासो, जनताको तर्फबाट गुनासो राखेँ।
हजुर हजुर
पछिल्लो समय काठमाडौँमा मेलम्चीको पानी ल्याउने बहानामा, पाइपहरू ओछ्याउने बहानामा जुन प्रकारको चाहिँ सडक खन्ने र पाइप ओछ्याउने काम भइराखेका छन्, कतिपय ठाउँमा व्यवस्थित देखिएन र
हजुर
उपयुक्त समयमा नगरिएको जस्तो देखियो, जसको कारणले ट्राफिक जाम पनि देखियो, प्रदूषण पनि त्यही अवस्था त्यतिकै सङ्ख्यामा देखियो र अव्यवस्थाको पनि प्रकाष्ठा भएको कतिपय ठाउँमा देखियो। मन्त्रालयको ध्यान गएको छ त्यतातर्फ?
यसलाई यसरी बुझौँ, यो चाहिँ हामीहरूले अत्यन्तै ठुलो व्यवस्थापन गरेका छौँ होइन, र केही गर्दाखेरि केही न केही समय लाग्ने र यो यति ठुलो आयोजना हो, सायदै नेपालको सबभन्दा ठुलो आयोजना र यसको व्यवस्थापन अत्यन्तै ठुलो चुनौती छ। र नेपालको सन्दर्भमा, खास गरेर काठमाडौँको सन्दर्भमा कुरा गर्ने हो भने हाम्रा साँगुरा सडक, बढ्दो सवारी चापलाई ध्यानमा राखेर मन्त्रालयले राति 8 बजे पछाडि काम गर्ने गर्छ र बिहान 5 बजे आफ्नो काम जति हुन्छ त्यसलाई सम्पन्न गरेर पुरिसक्ने काम गर्छ। अब यो बिचमा अलिअलि खाडलहरू जस्तो काहीँ देखियो, अब पुरेको हुन्छ, गाडी कुद्दाखेरि भर्खरै अब त्यो अलिअलि दबिने चाहिँ हुने नै भयो। अर्को समस्या चाहिँ के भयो भने धुलोको कारण अलि स्वास्थ्यमा चाहिँ नकारात्मक असर पर्यो। यसप्रति चाहिँ मन्त्रालय गम्भीर पनि भइराखेको छ र यो काम गर्ने सिलसिलामा केही न केही धैर्य धारणा गरिदिनुहोस् भनेर आम नागरिकलाई मन्त्रालयको तर्फबाट मेरो अनुरोध पनि छ, आग्रह पनि छ भने यो प्रति मन्त्रालय गम्भीर भएको कारणले अब यसमा क्षमा प्रार्थी पनि छु म मन्त्रालयको तर्फबाट। र हामीहरूले यसलाई न्यूनीकरण गर्नका लागि जति काम अस्ति हामी दुई तीनवटा मिटिङ बसिसक्यौँ, जति काम हुन्छ त्यसको 3-4 दिनमा चाहिँ अस्थायी खालको भयो भने पिच गरिहाल्ने भनेर तयारीमा गर्दै थियौँ। यो अहिले बौद्धदेखि एयरपोर्ट जाने बाटोसम्मलाई केही पिच गरौँ भनेर सुरु गर्न थालेका थियौँ। त्यसै बिचमा ट्राफिकहरूले धुलो उड्यो भनेर पानी हालिदिएको कारणले फेरि चिसो भयो। चिसोमा त्यो टेम्परेचर नमिल्ने, अहिले यसै पनि जाडोको मौसम, त्यो थोरै कालो पिच गर्नलाई पनि टेम्परेचरको आवश्यकता पर्ने, त्यो सडक नतातिएको कारणले, टेम्परेचर नपुगेको कारणले त्यो भने जस्तै हिसाबले हामीले अगाडि गर्न चाहिँ सकिराखेका छैन। तर केही दिनमा यो पनि हामी गराउँछौँ। यतातिर पनि मन्त्रालयको ध्यान केन्द्रित छ।
म मन्त्रालयको विषयवस्तुलाई अब यहीँनिर चाहिँ विश्राम दिएर अब विषयवस्तुलाई अझै म राजनीतितिर मोडेँ।
हजुर,
सरकारले निर्वाचनको तयारी गरेको छ, यो सरकारको तयारी हो वा नेपाली कङ्ग्रेसको प्रस्तावमा सरकार निर्वाचनको लागि अग्रसर भएको हो?
यो दुवै हो, हामी दुवै जिम्मेवार छौँ। नेपाली काङ्ग्रेस सबभन्दा ठुलो पार्टी, पुरानो पार्टी र मुलुकमा चाहिँ जटिल समस्याहरू चिर्दै यहाँसम्म आइसकेको पार्टी, यो आफैमा जिम्मेवार हुन्छ र यो सरकारमा पनि छ। र प्रधानमन्त्री, सामान्य प्रधानमन्त्री एक माओवादी केन्द्रका भए पनि, उहाँको नेतृत्व भए पनि हाम्रो पनि जिम्मेवारी त्यत्तिकै हो भनेर हामीहरू चाहिँ निर्वाचन गराउने तयारीमा नै हो। आजै पनि तपाईँले सुन्नु भइसक्यो होला, भर्खरै संसदमा चाहिँ मतदाता नियमावली र निर्वाचन नियमावली चाहिँ पेस भइसक्यो, विधेयक चाहिँ पेस भइसकेको अवस्था छ। त्यसकारण सरकार चाहिँ चुनाव गराउन आतुर छ, किन लामो समयदेखि तल्लो तहको निकायको चुनाव भएन। संविधान जारी गऱ्यौँ, संविधानभित्र उल्लेख भएका विषयवस्तुले समयमै चुनाव गराएनौँ भने संविधान कार्यान्वयनमा थप चुनौती बढ्छ। त्यसकारण पनि सरकारको दायित्व चाहिँ निर्वाचन गराउने हो। तर समस्या सँगसँगै के हो त भन्दा निर्वाचन कस्तो गराउने, निर्वाचन कसका लागि गराउने, निर्वाचन के का लागि गराउने भन्ने प्रश्नहरू चाहिँ गम्भीर छन्। त्यस कारणले यो लोकतान्त्रिक सरकार भएको कारणले लोकतान्त्रिक पद्धतिद्वारा सबैसँग समन्वय गरेर सबैलाई सर्वमान्य हुने खालको चुनाव गराउने, जुन चुनावका कारण हामीले जारी गरेको संविधान कार्यान्वयन हुन सकोस्, सबैले आफ्नोत्व चाहिँ ग्रहण गर्न सकुन्, महसुस गर्न सकुन् भन्ने कुरा हो।
तपाईँले भने जस्तै मन्त्रीजी, मुलुकलाई निर्वाचन अपरिहार्य हो, निर्वाचन गराउनै पर्दछ, त्यसको बाहेकका अन्य केही उपायहरू छँदै छैनन्।
त्यसकारणले
तर मुलुकको सामु एवं अहिले सबैभन्दा ठुलो चुनौती देखिएको छ संविधान संशोधन प्रस्ताव सरकारले लगेको छ। ठ्याक्कै मलाई भनिदिनुहोस्, संविधान संशोधनलाई थाती राखेर सरकार निर्वाचनको लागि अगाडि बढ्छ वा यो विषयवस्तुलाई पनि सँगसँगै अगाडि बढाउँछ?
हेर्नुहोस्, मुलुकको सबै राजनीतिक घटनाहरूको सफलताका पछाडि राजनीतिक दलहरूको सहमति नै महत्त्वपूर्ण रहँदै आएको छ।
र राजनीतिक दलहरू बिचको सहमति भयो भने त जस्तो खालको पनि हुन सक्ने भयो, थाती पनि बस्न सक्ने भयो र यसलाई पास गरेर लिएर जान पनि सक्ने भयो, केही संशोधनका कुरा आयो भने संशोधन गरेर। तर हाम्रो महत्त्वपूर्ण भूमिका केमा केन्द्रित भइराखेको छ भने मधेसमा उठेका समस्या र माग कसरी सम्बोधन गर्ने, प्रतिपक्षहरूले उठाइराखेको विषयलाई कसरी सम्बोधन गर्ने र यो निर्वाचन सम्पन्न गराउने, यो महत्त्वपूर्ण सरकारको चुनौती छ। यसमा अहिले छलफल जारी छ। नेपालको राजनीतिमा तपाईँहरूलाई थाहै छ, हामीहरूले देखिराखेका छौँ। अन्तिम अवस्था आयो भने तत्काल मिल्ने सक्ने सम्भावना पनि त्यत्तिकै जीवित रहिरहन्छ।
एउटा कुरो चाहिँ कन्फ्युजन के छ भने अहिले सरकारले केवल निर्वाचनको मिति घोषणा गर्नको लागि गरेको एक्सर्साइज हो वा साँच्चीकै तोकिएको मितिमा निर्वाचन गराउने सरकारको पूर्ण तयारी हो? अलिकति चाहिँ त्यो कुरामा चाहिँ प्रष्ट रूपमा चाहिँ सरकार प्रस्तुत भएको देखिँदैन।
होइन, यहाँनिर म तपाईँलाई आग्रह गरौँ, तपाईँ मार्फत म आग्रह गर्न चाहन्छु, सरकार वास्तवमा चुनाव गराउन चाहन्छ। सरकार चुनाव गराएर यो संविधानको कार्यान्वयन गराउन चाहन्छ। सरकार यसमा गम्भीर छ, सरकार यसमा तयार छ। तर मैले अघि भने दुईटा कुरा चाहिँ सहमति गर्नुपर्दछ। यो सरकारको मात्रै दायित्व होइन, यो जिम्मेवार प्रतिपक्षको पनि हो, जसले मधेसका विषयमा मधेस केन्द्रित दलहरू, क्षेत्रीय दलहरू भनौँ, उहाँहरूले जुन मुद्दा उठाउनु भएको छ उहाँहरूको लामै समयदेखिको माग हो र त्यसमा कहाँसँग सम्बोधन गर्न सकिन्छ, सम्बोधन गर्नुपर्छ भन्ने दायित्व पनि हो। त्यसैले यो तिनटै पक्षहरू, सरकार, प्रतिपक्ष, प्रतिपक्षमा रहँदै गरेको मधेसवादी दलहरूको कुरा न प्रतिपक्षसँग मिल्छ न सरकारसँग मिल्छ र उहाँहरूलाई पनि साथमा लिएर गएर मात्रै चुनाव गराउनुपर्छ, नभए चुनावको कुनै अस्तित्व हुँदैन, चुनाव गराउन सकिँदैन भन्ने कुरा यो सबैले बुझ्नुपर्छ। सरकारको मात्रै दायित्व होइन।
तर मोर्चाको माग त ठ्याक्कै विपरीत छ नि। सरकारले अहिले गर्न लागेको निर्णय, सरकारले भने जस्तै जेठ 15 गतेभित्र निर्वाचन गराउनुपर्छ, जुन तयारी छ, मिति तोक्ने जुन कुरा गरिराख्नु भएको छ यहाँहरूले, मोर्चाले त संशोधन गरौँ त्यसपछि मिति तोकौँला भन्ने कुरा गर्नुभएको छ। मोर्चालाई इग्नोर गरेर अगाडि बढ्ने अवस्था छ?
त्यसो होइन, माग हेर्दाखेरि नमिल्ने हो कि जस्तो छ। माग त छलफल गर्दै जाँदाखेरि मिलिहाल्छ नि। तपाईँले मलाई 10 किलो चाहियो भन्नु होला, तर तपाईँको आवश्यकता 5 किलोले पनि त सम्बोधन हुन सक्ला नि त। त्यो त छलफलको विषय नै हुन्छ।
राइट।
तपाईँले आफ्नो आवश्यकतालाई कति न्यूनीकरण गर्न सक्नुहुन्छ? तपाईँ पनि त मान्छे हो, तपाईँका पनि अहिले राजनीतिक दलहरूकै कुरा गर्यो भने उहाँहरूले पनि जनताकै लागि राजनीति गरे हो, होइन? त्यो त छलफल गर्दै गइसकिसकेपछि एउटा टुङ्गोमा त पुगिहालिन्छ नि। केही उहाँहरू लचिलो हुनुहुन्छ, नभए त वार्तै हुँदैन, छलफलै हुँदैन नि, होइन? मुलुक फेरि द्वन्द्वतिर गइहाल्छ नि।
दलहरूको अहिलेको एजेन्डा र प्राथमिकता नै फरक फरक देखिन्छ। सरकारको एउटा प्राथमिकता, सरकारमा रहेका सरकारी घटक, सत्तारूढ घटकहरूको एउटा प्राथमिकता, प्रतिपक्षीको एउटा प्राथमिकता, मधेसवादी दलहरूको एउटा प्राथमिकता, यी ट्रायङ्गुलर प्राथमिकताका बीचमा राजनीति रुमिलिएको हो नि त।
यसो छ, संशोधन फेरि पनि अब संविधान संशोधनकै कुरा गरौँ। मधेसवादी दलहरूकै आग्रहमा र मधेसका केही मुद्दाहरू त सम्बोधन गर्नै पर्छ भन्ने सबैले महसुस गरेको विषय र बिर्सिन नहुने कुरा के थियो भने दुईटा संविधान सभाको हामीले निर्वाचन गराएर दोस्रो संविधान सभाबाट निर्वाचनद्वारा संविधान घोषणा गर्दै गर्दा दलहरूबीच पनि के सहमति भएको भने यो फेरि पनि संविधान सभाबाट हामीहरूले यो संविधान घोषणा गर्न सकेनौँ भने फेरि अर्को संविधान सभाको चुनाव हुन सक्दैन, अर्थात् संविधान सभाबाट अर्थात् जनताको संविधान नआउन सक्छ। त्यसकारण संविधान घोषणा गर्दै गरौँ, जे जति मागहरू छन्, जे जति छलफलहरू छन्, जे जति सम्बोधन नहुन सकेका विषयहरू छन्, यसलाई पुनः छलफल गरेर टुङ्ग्याउने भन्ने एउटा सम्झौता, एक खालको सहमति त भएकै हो नि त। यो सम्झेर हेर्नुपर्छ एकचोटि संविधान घोषणा गर्दै गर्दा। र त्यतिखेर पनि मधेस केन्द्रित दलहरूले आफ्नो अनुपस्थिति जनाएकै हुन् नि, असहमति राखेकै हुन् नि, त्यहाँ समस्या थियो भन्ने कुरा हामीहरूलाई थाहा थियो नि। तर त्यो समस्यामा अल्झिँदा संविधानै नआउने खतरा देखेर संविधान हामीले घोषणा गरेको हो नि। त्यो समस्या चाहिँ सम्बोधन गर्नै पर्दैन भन्ने हाम्रो मान्यता होइन थियो। त्यस पश्चात तत्कालीन प्रधानमन्त्री चाहिँ स्वर्गीय सुशील कोइरालाको नेतृत्वमा जसरी संविधान निर्माण भयो, पछिल्लो संशोधन पनि कुराहरू पनि त्यसरी नै आयो नि त, गरियो नि त हामीहरूले। र यो पनि मुद्दाहरू सम्बोधन गर्न सक्नुपर्छ। र मैले अघि भने जस्तो उहाँहरूले चाहे जति नहुन सक्छ, केही न केही सम्बोधन गरिदियो भने उहाँहरू पनि चुनावका लागि तयार हुनुहुन्छ।
हो, ठ्याक्कै तपाईँ सत्तारूढ दलहरूले यो कुरा गर्दा, खास गरी माओवादी र कङ्ग्रेसले यो कुरा गरिरहँदा एमाले संविधान संशोधनको बारेमा कुरा नगरौँ, बाँकीहरू विषयमा कुराकानी गरौँ भन्ने कुरा अगाडि बढाइरहँदा त ठ्याक्कै सत्तारूढ र प्रतिपक्षी बीच त दुईवटा चाहिँ दूरीहरू र दुईवटा चाहिँ भ्यूहरू त देखियो।
हो, उहाँहरूको पनि एउटा प्रतिपक्षी लोकतान्त्रिक पद्धतिमा संसदीय व्यवस्थाभित्र रहिसकिसकेपछि प्रतिपक्षी पनि जिम्मेवार हुन जरुरी हुन्छ। र म आग्रह पनि गर्न चाहन्छु, गर्न नहुने विषयहरू छन् भने यो लोकतान्त्रिक पद्धति हो, उहाँहरूले असहमति राख्न सक्नुहुन्छ। त्यसो भयो भने उहाँहरूले पनि संशोधनकर्ताले पनि के बुझ्छ त भन्दाखेरि अहिले हाम्रो बहुमत पुर्याउन सकिएन र यो चाहिँ पास भएन, जतिखेर हाम्रो बहुमत पुग्छ त्यतिखेर यसलाई पास गराउँछौँ भनेर जनताहरूलाई भन्ने बाटो पनि रहन्छ। यो छलफलै गर्न नदिने, प्रवेशै
उहाँहरूको विषयवस्तु कहाँनिर चाहिँ अब्जेक्सन कहाँ छ भने संविधान संशोधनमा सीमाङ्कनको विषयवस्तुको कन्टेन्ट नै संविधान सभाभित्र प्रवेश गराउनु हुन्न, यो अनुपयुक्त छ र यो मुलुकको हितमा छैन भन्ने तर्क गरिरहँदा बुझाइमै प्रब्लम हो नि त।
त्यही त संविधानभित्र हामीहरूले कहीँ त्यस्तो उल्लेख गरेका छौँ? संविधान सभाभित्र यो चाहिँ संशोधन गर्न नहुने प्रक्रिया हो, यहाँनिर चाहिँ संशोधन गर्न सकिँदैन भनेर लेखा छ र? छैन नि।
त्यसो भए एमालेको दाबीलाई चाहिँ वा एमाले गलत छन् वा सही छन् भन्ने कुराको मापन वा त्यसलाई चाहिँ क्लियर गर्ने अवश्य कहाँ?
त्यसो भएका कारण म गलत छन् भनेर चाहिँ भन्दिनँ, उहाँहरूले असहमति राख्न पाउनुहुन्छ, त्यो उहाँहरू स्वतन्त्र हुनुहुन्छ, उहाँहरूको पार्टीको आफ्नो विचार हुनसक्छ, कुनै एउटा व्यक्ति सांसदको पनि आफ्नो विचार हुनसक्छ, ऊ जनताको प्रतिनिधि हो र उसले आफ्नो धारणा राख्न सक्छ, फरक धारणा हुन सक्छन्, तर छलफलै हुन दिन्न, यो ल्याउनै हुन्न भन्नु चाहिँ यो चाहिँ गैर असंवैधानिक कुरा हो र असंसदीय प्रणालीको विकास गर्न खोज्नु भएको, यतातिर चाहिँ जानु हुँदैन भन्ने आग्रह हो।
सरकार दोहोरो मारमा परेको हो यति बेला मन्त्रीज्यू, जस्तै अब मोर्चा पनि एकातर्फबाट चाहिँ प्रेसर हो,
संसदीय व्यवस्थाभित्र यसो संसदीय व्यवस्थाभित्र बसिसकिसकेपछि त्यसलाई स्वीकारिसकिसकेपछि त्यसका मापदण्डभित्र बसेर कार्य चाहिँ गर्न सक्नुपर्छ। त्यो नै राजनीतिक चरित्र हो, त्यो नै पार्टीहरूको चरित्र हुन सक्नुपर्दछ। उहाँहरूको ठाउँ छ नि त, पास नगरे भयो नि, उहाँहरूलाई मन पर्दैन भयो नि, अर्थात् उहाँहरूको कति महत्त्व त्यसलाई फरक टेबल गरे भयो नि।
फेल गराइदिए भयो नि त।
हिजो संविधान निर्माण गर्दै गर्दा राप्रपा नेपालले आफ्नो फरक मत राखेर पनि संविधान घोषणा गर्नलाई सहयोग गरे होइन, उसको फरक मत त अहिले पनि दर्ज छ नि त।
हो
उनको बहुमत पुग्यादिन, उनले भने जस्तै बनाउला नि त नेपालमा संविधान, होइन?
हो,
त्यो हो, यसो गर्न सकिँदैन र यो कुरा बिर्सिएर यो हुनै सक्दैन, यो अराष्ट्रता तत्त्व हो, यो राष्ट्रियता नभएको व्यक्ति हो अर्थात् त्यो पार्टी हो भन्ने पछाडि के लजिक छ भन्नु मिल्छ र एउटा जिम्मेवार पार्टीले? मलाई लाग्दैन। यो गैर जिम्मेवारी अभिव्यक्ति पनि नदिन म आग्रह गर्छु र जिम्मेवार प्रतिपक्षी भएर भूमिका निर्वाह गर्न पनि म आग्रह गर्न चाहन्छु।
झट्टै हेर्दा सरकार चाहिँ, झट्टै हेर्दा मन्त्रीज्यू, झट्टै हेर्दा सरकार चाहिँ दोहोरो चापमा परेको देखियो, खास गरिकन मधेसी मोर्चाको एउटा प्रेसर र प्रतिपक्षीको एउटा प्रेसर, यो दुईटाको प्रेसरको बीचमा सरकारले गर्न खोजेका कतिपय कामहरू गर्न नसकेको हो वा सरकार नै अलमल्लको अवस्थामा हो?
होइन, सरकारले संशोधनको एक प्रस्तुत गरिसकेको अवस्था छ। मधेसवादी मधेस केन्द्रित दलहरू के भन्नुहुन्छ भने पास गराइदेऊ अर्थात् छलफल गराइदेऊ, हामी चुनावमा जान तयार छौँ। प्रतिपक्ष के भन्नुहुन्छ भने यो अहिले आवश्यक छैन, चुनावमा जाउँ। चुनावमा जाने कुरा त सबैको मिल्या छ नि त, मिल्या छ भने अब पद्धति र बाटो हो नि, बाटो पद्धति के हो त भन्दा पेश भइसकेका कुरा छलफल गरेर टुङ्ग्याउन सकिन्छ।
हो।
उहाँहरू जिम्मेवार प्रतिपक्षी हुने हो भने आफ्नो फरक मत राख्न पाउनुहुन्छ। पास भयो भने दर्ता गर्ने पक्ष, संशोधन गर्ने पक्ष बढी खुसी होला, फेल भयो भने पनि आफ्नो मुद्दा त दर्ज भयो भनेर खुसी होला नि त।
हो।
र उहाँहरूले पनि हामीले यो कारणले गरेनौँ भन्ने उहाँहरूलाई स्वतन्त्र विचार राख्ने पनि ठाउँ हो नि त, त्यो पाउनुहुन्छ नि त। र यसैमा अवरोध गर्दै गर्दा शङ्का चाहिँ के हुन्छ त भन्दाखेरि कतै प्रतिपक्षीहरू नै चुनाव नचाहिराखेका त होइन भन्ने चुनाव गराउ भन्ने चुनाव, यसको पछाडि कुनै रहस्य छ कि भन्नेतिर शङ्का उब्जिसक्यो। सरकार त निर्वाचन गर्न आउनका लागि मतदाता नावलीको चाहिँ त विधेयक ल्याइसक्यो, निर्वाचन नियमावलीको चाहिँ त नियमावली अहिले संसदमा पेश गरिसक्यो, सरकार त तयार छ त, निर्वाचन आयोगलाई तयारी हुन भनिसक्यो र सबै कुरा सरकार त निर्वाचन गर्न तयार छ नि त।
हो, त्यसो भए मलाई भन्ने, सरकारको तयारी निर्वाचन गराउने हो भने अब मुलुक निर्वाचनको लागि अगाडि बढ्यो हामी बुझ्दा हुन्छ वा आम रूपमा यसको चाहिँ मेसेज दिँदा हुन्छ?
हेर्नुहोस्, निर्वाचन अपरिहार्य हो। निर्वाचन नगरेर बस्नु भनेको दुर्घटना निम्ति आउनु।
हो, दुर्घटनाबाट मुलुकलाई प्रधानमन्त्रीज्यूले कतिपय केसमा सङ्केत पनि गर्नुभएको छ, 2017 सालको जस्तो पुनः चाहिँ यहाँ षड्यन्त्र हुने जस्ता शब्दहरू पनि प्रयोग गर्नुभएको रहेछ। साँच्चीकै गम्भीर अवस्था सिर्जना हुने दिशातर्फ हामी यात्रारत छौँ।
अब कुन सालकोसँग भनेर चाहिँ त कम्पेयर गर्न गाह्रो भयो। 4 सालको जस्तो हुन्छ कि 17 साल हुन्छ कि या 46 साल हुन्छ कि, जे होस् निर्वाचन नगरेर बस्नु भनेको दुर्घटना, राजनीतिक दुर्घटना निम्त्याउनु चाहिँ हो। त्यस कारणले सबै राजनीतिक दलहरू, उहाँहरू यत्रो लामो समय जनताका पक्षमा लडेका दलहरू हुनुहुन्छ, अनुभवी नेताहरू हुनुहुन्छ, केही कुराहरू मतभेद होलान्, टेबलमा बसेर चाँडै टुङ्ग्याएर निर्वाचन गर्नुपर्छ। निर्वाचनको विकल्प छैन।
दलका नेताहरू बाहिर भने जस्तै भित्री रूपमा गम्भीर छन् र भने
विभिन्न घटना परिघटनालाई हेऱ्यो भने के देखिन्छ त भन्दा केही समयहरू आफ्ना कुराहरू लागू गराउनलाई, आफ्नो पक्षमा माहौल बनाउनका लागि उहाँहरू एकदमै क्रान्तिकारी भएर आएको जस्तो देखिन्छ। अनि साँच्चै चुनौती भयो, अब सङ्कट आयो भनेपछि रातारात मिलेको पनि देखिन्छ। त त्यसो भएको हुँदा नेपाली राजनीतिज्ञहरूभित्र, नेताहरूभित्र त्यो क्षमता पनि सँगसँगै जीवित छ। उहाँहरू त्यसरी पनि आफूलाई चाहिँ दक्ष प्रमाणित गरिसक्नु भएको छ।
आम जनताले के महसुस गरेका छन् भने, मन्त्रीज्यू, आम जनताले के महसुस गरेका छन् भने, आम जनताले चाहिँ के महसुस गरेका छन् भने नेताहरू आफ्ना अडानमा मस्त छन्, सार्वजनिक कार्यक्रममा जाने, दह्रो अडान लिएर भाषण ठोक्ने, कुरा जनतालाई केन्द्रमा राखेर गर्ने, व्यवहारिक र सान्दर्भिकतालाई आधार मान्ने हो भने नेताहरू कतै त्यसै चलिराखोस् राजनीति, यतिकै चलिराख्दा फाइदै त हो नि।
त्यसकारणले नमिल्ला भन्ने कुरा चाहिँ छैन है भन्ने कुरा हो।
र सबैभन्दा पछाडिको दृश्य के हो भने राजनीतिक भागबण्डाको लागि उद्धत भएको देखिन्छ।
त्यसो त नभनौँ, तपाईँले भने प्रश्नमा मेरो एउटा यहाँलाई निवेदन पनि छ। कुरा के हो भन्दाखेरि हामी सकारात्मक सोचले अगाडि बढ्नु पर्दछ। नकारात्मक सोचले अगाडि बढ्दा कसैलाई कहीँ पुर्याउँदैन। नेताहरू सार्वजनिक कार्यक्रममा जाने भनेको स्वाभाविक प्रक्रिया हो, उहाँहरूको दायित्व पनि हो। भए गरेका कुराहरू जनतालाई सुसूचित गराइराख्नु पर्दछ, त्यो उहाँहरूको दायित्वभित्र पनि पर्ने हो। र आफ्ना मागहरूका निमित्त, आफ्ना पक्षमा मागहरूलाई बनाउनका निमित्त महत्त्वपूर्ण कुराहरू हुँदाहुँदै पनि अडान लिएर बस्ने र लामो छलफल पछाडि एउटा निष्कर्षमा पुग्ने उहाँहरूको चरित्र पनि देखिएको छ। त्यसकारण नमिल्ने नहुने भन्ने जस्तो लाग्दैन। अब रह्यो सत्ताको कुरा, अहिलेसम्मका नेताहरू सबै दलमा लामो सङ्घर्ष गरेका नेताहरू हुनुहुन्छ। धेरै ठुल्ठुला अवसर, सत्ताका अवसरहरू पनि त्याग गरेर लोकतन्त्रका निमित्त, जनताका निमित्त लडेर आउनुभएको नेताहरू हुनुहुन्छ। त्यसकारण छोटो सत्ताका निमित्त यी मरिहत्ते गरिहाल्ने भन्ने चाहिँ त लाग्दैन। तर परिस्थिति सानसानो पार्टीहरू अर्थात् बहुमत नपुगेका पार्टीहरू बिचमा खिचातानी भए जस्तो हुने, सरकार परिवर्तन हुने प्रक्रिया त हामी कहाँ छँदैछ, त्यो हुन्छ नै। यो लोकतान्त्रिक अभ्यासको अर्को पाटो पनि हो, यसो हुनु पनि पर्दछ। त त्यसैलाई चाहिँ सत्ताको लुछाछानी र त्यसैका लागि मात्रै मरिहत्ते गरे भन्ने चाहिँ त होइन होला, मलाई त्यस्तो लाग्दैन।
तपाईँले फेरि सत्ता हस्तान्तरण र परिवर्तनको कुरा गरिहाल्नुभयो मन्त्रीज्यू। तपाईँहरूको दल र माओवादी बीच भएको जेन्टलम्यान एग्रिमेन्टलाई आधार मान्ने हो भने त चैत्रपछि प्रचण्डजीले प्रधानमन्त्री पद छोड्नुपर्छ कङ्ग्रेसको लागि, होइन?
यो अहिलेसम्मको बुझाइ यही नै हो।
हामी यो बुझौँ, सत्ता परिवर्तनको राजनीति सुरु भयो। केही दिनदेखि चर्चामा रहेका विषयवस्तुहरूले चाहिँ यो कुरालाई सङ्केत गरेको देखियो।
हुन त हाम्रो
अब छिट्टै सत्ता परिवर्तन भएर फेरि मुलुक नयाँ अर्को डिस्कोर्समा प्रवेश गर्नुपर्छ वा यो विषयवस्तुलाई सल्ट्याएपछि मात्रै चाहिँ नयाँ सत्ता हस्तान्तरण वा को कुरा अगाडि बढ्छ।
सत्ता परिवर्तन हुन सक्छ, सँगसँगै निर्वाचनको कुरा पनि छ र हाम्रो आदरणीय सभापति को अभिव्यक्ति पनि आइसकेको छ। निर्वाचनलाई प्राथमिकता दिने, निर्वाचन गराएरै सरकारको परिवर्तन गर्ने र यो एउटा कोर्स टुङ्ग्याउने र अर्को कोर्समा प्रवेश गर्ने भन्ने कुरा चाहिँ शीर्ष तहमा भएको एग्रिमेन्ट जस्तो लाग्छ मलाई। र नेताहरूको अभिव्यक्ति सुन्दा पनि त्यही नै पाइन्छ। भर्खरै पनि हाम्रो आदरणीय नेता पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको अभिव्यक्ति पनि बाट पनि यही प्रश्न हुन्छ, निर्वाचन गर्ने, जसरी भए पनि सहमति गराएर निर्वाचनमा जाउँ, त्यस पछाडि मात्रै सरकार परिवर्तन गरौँ भन्ने अभिव्यक्ति।
निर्वाचन गराउनको लागि यहाँहरूले भने जस्तै र प्रमुख निर्वाचन आयुक्तले भने जस्तै ऐन बनाइदिनुहोस्, कानुन बनाइदिनुहोस्, निर्वाचनको मिति घोषणा गरिदिनुहोस् र त्यसको व्यवस्थापन पनि गरिदिनुहोस् भन्नुभएको रहेछ। सम्भव छ?
यो तिनटै कुरा सरकारले सुरु गरिसक्यो। ऐन कानुन बनाउने कुरा आजैबाट चाहिँ यसको काम अगाडि बढिसक्यो, संसदमा यो विषयले प्रवेश पाइसक्यो, यो सम्भव छ। त्यो 15-20 दिन उहाँहरूले भने अगाडि होला पछाडि होला, त्यो अर्को विषय हो, होइन?
हो, त्यही त प्रश्न कहाँनिर फेरि पनि गएर ठोकियो भने मन्त्रीज्यू, एकातर्फ स्थानीय तह पुनर्संरचना आयोगले दिएको प्रतिवेदनको बारेमा मुलुकभित्र नै धेरै ठुलो असन्तुष्टिहरू छन्।
बरु
मधेसमा मात्रै होइन, पहाडका जिल्लाहरूमा तपाईँलाई पनि थाहा छ, केही दिन अगाडि मात्रै नुवाकोटमा एउटा ठुलो
हो
दुर्घटना पनि भएको अवस्था हो। थुप्रै यस्ता ठाउँहरू छन् जहाँ स्थानीयलाई चाहिँ नसोधिकन वा स्थानीयको चित्त नबुझाइकन चाहिँ स्थानीय तहको पुनर्संरचना गरिएको छ, यतालाई उता सारिएको अवस्था छ।
हो
ती विषयवस्तुलाई एउटा ठाउँमा नपुर्याइकन, ती विषयवस्तुलाई वा आम जनतालाई बुझ्ने गरी, चित्त बुझाउने गरी नगरिकन एकैपटक निर्वाचनमा जाँदा यो त अर्को खतराको सङ्केत पो हो कि जस्तो पो देखिन्छ त।
हो, एक्ज्याक्टली। यो चाहिँ बडो राम्रो प्रश्नको छेउछाउ तपाईँ आइपुग्नुभयो। तपाईँले भन्न खोजेको कुरा मैले बुझेँ, ठ्याक्कै तपाईँ प्रश्नमा नआए पनि। यहाँ एउटा गम्भीर समस्या के देखिया छ भने एकातिर दलहरूको छलफल चल्ने र एउटा सहमतिमा नटुङ्गिने, अर्कोतिर हामीहरूले स्थानीय तहको चुनाव गर्छौँ भनेर आयोगको प्रतिवेदन बुझिसकेको अवस्था, र आयोगको प्रतिवेदन कसरी बनाइयो त भन्दा जनता यसको उपभोग गर्ने त जनताले हो नि, जनताले पर्याप्त छलफल गर्न नपाइकन, जनता समक्ष नपुर्याइकन, म पनि सङ्खुवासभाबाट प्रतिनिधित्व गर्छु, मेरै जिल्लामा पनि यो घटना घटेको थियो र अहिले पनि त्यहाँ द्वन्द्वात्मक मनस्थिति छ केन्द्रको विषयमा।
राइट।
र तर अहिले आश्वस्त कहाँनिर भएको चुनाव हुँदैन होला, पछाडि मिल्छ होला, अर्थात् नेताहरूले मिलाउँछन् होला, अर्थात् हामीलाई छलफल गर्न देलान् भन्ने आशमा मेरै जिल्लामा पनि जनताहरू बसेको अवस्था छ। यस्तो देशभरि नै छ। त्यस कारणले तहको चुनाव गर्ने हो भने जनतालाई पर्याप्त छलफल गर्न दिनुपर्छ, या सबै पार्टीहरू एक ठाउँमा बसेर तल्लो तहकै नेतृत्वलाई केही समय छलफल गर्न दिएर केन्द्रको विषय हो, खास गरेर नामाकरणको एक दुई ठाउँ र केन्द्रको चाहिँ त हामीहरूलाई कहाँनिर सेन्टर पर्छ भनेर त ती जनताले छान्न पाउनु पर्यो नि त। हो, यो समयको अभावका कारण चाहिँ फेरि निर्वाचन अवरुद्ध हुन्छ कि तहको। त्यसकारण पुरानो संरचनाको निर्वाचन निकायको अहिले तत्काल गर्ने र यो समय केही समय जनतालाई दिने हो कि निर्वाचन चाहिँ गरौँ, जुन भए पनि निर्वाचन अपरिहार्य छ।
हो, यही ठाउँ चाहिँ कन्फ्युजन चाहिँ यहाँले चाहिँ भने जस्तै हिजैका दिनको चाहिँ अवस्थालाई चाहिँ आधार मानेर निर्वाचन गराउन सकिन्छ भने तर्क गर्ने हो भने त नयाँ संविधान त त्यो लागू नै भएनन् भने तर्क पनि गर्न सकियो नि।
हो, यहाँनिर कुरा हो छ। होइन होइन, त्यस्तो हुँदैन। तपाईँले अहिले स्थानीय निकायको चुनाव गरिदिनु भयो भने त्यहाँ जनप्रतिनिधि हुन्छन्, जुन हामीले लामो समयदेखि विकास निर्माणको कुरा अवरुद्ध भयो, धेरै कुराहरू छलफल गर्न पाइएन र धेरै यति महत्त्वपूर्ण विषय मुलुकमा चाहिँ संविधान निर्माण भएको छ, त्यो तल्लो तहका निकायका मान्छेहरू बसेर, प्रतिनिधिहरू बसेर पर्याप्त छलफल गर्न पाएनन्, त्यस कारणले पनि कार्यान्वयन गर्न जटिल भइराखेको छ भन्ने जुन बुझाइ छ, यो बुझाइलाई चिर्न सकिन्छ त्यहाँनिर र तपाईँ अर्को चुनाव गर्न सक्नुहुन्छ
अब दल त्यही भन्दैछु म, सरकारले जुन चाहिँ एक किसिमको द्वन्द्वको अवस्था सिर्जना भएको देखिन्छ नि स्थानीय स्तरमा, ती विषयवस्तुलाई एकुमुलेट गर्नको लागि, त्यसलाई एकोमोडेट गर्नको लागि सरकारको चाहिँ ध्यान त्यतातिर गएको छ र भने
तहको, होइन? त्यस पछाडि पर्याप्त छलफल गरेर आइसकिसकेपछि यो होइन नि, स्थानीय निकायको तहको एकदम छ। सरकार यी सबै विषयमा गम्भीर भएर छलफल गरिराखेको अवस्था हो। सरकार मात्रै होइन, पार्टी पार्टीहरू बिचमा पनि छलफल भइराखेको अवस्था हो।
मलाई फेरि सोध्नु मन लाग्यो मन्त्रीज्यू, मलाई अन्यथा नलिदिनु होला, म सिधै फेरि पनि सोधेँ, जुन स्पिरिटका साथ प्रचण्डजीको सरकार नेपाली कङ्ग्रेसको इनिसिएसनमा बनाइयो र जुन विषयवस्तुलाई प्राथमिकताका साथ लिस्टिङ गरेर प्रधानमन्त्रीज्यू प्रधानमन्त्रीको शपथ ग्रहण गर्नुभयो, ती विषयवस्तुहरू ओझेलमा परेको देखिन्छ।
बाहिर सरकारभन्दा बाहिर बसेर होइन, यो सरकार निर्माण हुँदा यसको उद्देश्य भनेको संविधान कार्यान्वयन गराउने,
हो।
तल्लो तहको चुनाव गर्ने, निकायको तह, स्थानीय निकाय तह जेसुकै भन्नुहोस् चुनाव गर्ने र एउटा कोर्स, एउटा ट्र्याक दिने मुलुकलाई भन्ने नै यसको मुख्य उद्देश्य हो।
यतिका दिनसम्म बितिसक्यो, अझ पनि एउटा पनि कुरा चाहिँ भइराखेका देखिन्छ, तर ती कुराले चाहिँ रिजल्टलाई चाहिँ निर्देश गरेको देखिँदैन।
अब तपाईँले देखिहाल्नु भएको छ होइन, लामो समय छलफल गर्दै गर्दा मधेसवादीहरूसँग एउटा छलफलको विषय टुङ्गिया छ, प्रतिपक्षहरूले नमान्दा नमान्दै पनि छलफल भइराखेको छ, छलफलको विषय नजिकै टुङ्गिन खोज्या जस्तो देखिराखेको छ। यो पनि छलफल गरेकै कारणले भएको हो नि त, केही नगरेर बस्या त भन्न मिलेन र उसको कार्यभन्दा बाहिर गयो सरकार भन्न त मिलेन। अब अर्को कुरा, कतै अहिलेको वर्तमान सरकार यसलाई चाहिँ लिङ्गिरिङ गरेर चुनाव नगराएर सत्ता लम्ब्याउँछ कि भन्ने जुन आम जनतामा अर्थात् बाहिर जे कुरा सुनिन्छ नि, यो अत्यन्तै गलत कुरा हो। कति लम्बिन्छ, के का लागि लम्बिन्छ? 5 महिना, 6 महिना, 4 महिना? त्यसो भयो भने सरकार एक्लै बनेको हो र त्यसको विकल्प छैन र? यदि कोर्स अनुसार हिँडेन भने त विकल्प त रहिहाल्छ नि, विकल्प त जीवितै रहन्छ नि। त्यस कारणले यो सरकार निर्वाचन गर्न चाहन्छ र यो सरकारको म्यान्डेट अनुसार काम गर्न चाहन्छ, त्यही गरिराखेको छ अहिले। यसमा अल्मलिनुपर्ने र यसमा शङ्का गर्नुपर्ने कुरा छैन।
कङ्ग्रेससँग फेरि पनि ब्याक टु the तपाईँकै प्रश्नको पछिल्लो प्रश्नको उत्तरमा गएँ। सरकारमा तपाईँहरू आउँदाखेरि वा कङ्ग्रेस र माओवादी बीच 9 महिनामा सरकार परिवर्तन गर्ने, आलो पालो गर्ने सहमति अनुसार क्षेत्रमा परिवर्तन गर्नुपर्ने म्याद हो। सरकारले ज्येष्ठ 15 गते निर्वाचनको एउटा टेन्टेटिभली चाहिँ घोषणा गर्दैछन्। त्यसो भए त प्रचण्डजीले क्षेत्रमा छोड्नु होला र शेरबहादुरजी कङ्ग्रेसबाट प्रधानमन्त्री हुनुभयो भने उहाँले चुनाव गराउनुहुन्छ होला, त्यही होइन र?
होइन, यो त उहाँहरू बसेर फेरि पनि छलफल हुन्छ। एक महिना यता एक महिना उता सरकार जाने भनेको यही दिन हुनुपर्छ भन्ने कुरा त कुनै कुरा छैन नि, त्यस्तो यही नै नभई हुँदैन। खालि त्यतिखेरको अनुमान के हो भने यतिखेर चुनाव गर्न सकिन्छ, चुनाव गरिसकेपछि यसरी हस्तान्तरण गर्ने है भनेर एउटा सहमति भएको हो। र प्रायोरिटी केमा दिएको त कङ्ग्रेसले? सरकारलाई होइन, प्रायोरिटी चुनावलाई दिएको, प्रायोरिटी संविधान कार्यान्वयनलाई दिएको, प्रायोरिटी अहिले मुलुकमा उत्पन्न समस्याको समाधानका लागि।
हो, अहिले चाहिँ ठ्याक्कै कहाँनिर गएर पोलिटिक्स अड्क्यो भने
यसका लागि एक महिना ढिला हुन पनि सक्छ, एक महिना छिटो हुन पनि सक्छ। त्यस कारणले नेपाली कङ्ग्रेसलाई सत्ता गौण हो, नेपाली कङ्ग्रेसलाई स्थायित्व प्रमुख हो, सधैँ स्थायित्वको लागि लडेको पार्टी हो यो। त्यस कारणले होइन भने शेरबहादुरजीले चाहिँ चैतमै चाहिँ सरकार हटाउनुहुन्छ, अर्थात् वैशाखमा हटाउनु, यो सब कुरा होइन। उहाँहरूले घनीभूत छलफल गर्नुभएको छ र फेरि पनि अन्डरस्ट्यान्डिङ बन्छ। मुलुकको समस्या सबैलाई थाहा छ। त्यसो भएका कारणले यो दुईटा पार्टीहरूलाई फेरि पनि फुटाएर शङ्का उत्पन्न गराइदिएर राजनीतिक हुन्छ भन्ने कुरा हो भने यो भ्रम हो, यसो हुन सक्दैन।
सरकार परिवर्तनको बारेमा कङ्ग्रेस पार्टीभित्र औपचारिक छलफल सुरु भएको छैन।
पार्टीभित्र माथिल्लो तहमा नेताहरू बिचमा सरकार परिवर्तन भन्दा पनि मुलुकको समस्याका विषयमा गम्भीर छलफल भइराखेको छ।
बाहिर बजारमा आएको हल्ला जस्तै प्रचण्डजीको विकल्प खोज्दै हुनुहुन्छ शेरबहादुरजी भन्ने जुन समाचार आएको छ, त्यो समाचारमा हामी कति विश्वास गरौँ?
सरकार परिवर्तन यो 100% यसमा कुनै सत्यता छैन।
मन्त्रीज्यू, ठ्याक्कै देशको स्थिति हेर्दा चाहिँ कहिले होला जस्तो पनि देखिने, कहिले नहोला जस्तो पनि देखिने, कहिले हो हो यस्तै पो हुने हो कि भन्ने जस्तो पनि देखिने, कहिले साँच्चै डरलाग्दो अवस्था जस्तो पनि देखिने, यस्तो दोसाँधको, दोधारको अनि ठेगानै नभएको अवस्थालाई चिर्नका लागि दलहरू कहिलेसम्म एक ठाउँमा उभिन्छ?
होइन, अब सबै परिवर्तनका लागि लडेका दलहरू हुन्। लामो समयसम्म सङ्घर्ष बडे खारिएर आएका नेताहरू हुनुहुन्छ। छलफल त हुन्छ नि, यति धेरै दलहरू हुन्छन्, आफ्नो सिद्धान्त छ, आफ्नो दृष्टिकोण छ। मैले अघि नै भने नि, आफ्नो पक्षमा कसरी मुद्दाहरूलाई आफ्नो पक्षमा बनाउन सकिन्छ भनेर छलफल त हुन्छ नै। यो लामो समयलाई यत्रो लामो समयसम्म बलिदान गरेर आएका नेताहरू, पार्टीहरूले यस्ता छलफल आफ्नो पार्टीको पक्षमा मुद्दाहरूलाई ल्याउन त यस्ता बहसहरू हुन्छन्। अनि कहिले मिले जस्तो लाग्छ, कहिले नमिले जस्तो लाग्छ। तर मूल कुराका विषयमा साँच्चै समस्या परिसकेपछि फेरि पनि मिल्ने चरित्र पनि देख्नु भएकै छ। त्यो किन भएको भन्दाखेरि यसरी नै राष्ट्रका निमित्त पार्टीहरू एक हुने गरेका कारणले हो।
संविधान संशोधनमा दलहरू बीचमा बृहत्तर सहमति हुने सम्भावनाको झिनो आशा गर्न सकिन्छ?
झिनो होइन, प्रशस्त आशा गर्नुपर्दछ। हामीहरूले संविधान निर्माण गर्दै गर्दा त्यतिखेरै भनेका थियौँ, यो संसारकै लचिलो संविधान हो, छुटेका विषयहरू सम्बोधन हुँदै जान्छन्, संशोधन हुँदै जान्छन् भनेका छौँ। भनेपछि यसमा नमिल्ने भन्ने के कुरा हुन्छ र, यदि जायज मागहरू छन् भने।
संविधान संशोधनको यो च्याप्टर कहिलेसम्म सकिन्छ?
अब केही हप्तामा यसलाई टुङ्ग्याउनुपर्छ।
धन्यवाद मन्त्रीज्यू, समय दिनुभयो। महत्त्वपूर्ण विषयवस्तु हामी कुराकानी गऱ्यौँ। नेपाली जनताहरू यिनी दलहरूमाथि आशा पनि धेरै गर्नुहुन्छ, भरोसा पनि गर्नुहुन्छ र कहिलेकाहीँ दलका नेताहरू, दलका शीर्षस्थ नेताहरू जनताको यी आशाहरूमाथि, विश्वासहरूमाथि तुषारापात पनि गरेर फेरि अन्ततोगत्वा डुब्न लागेको जहाजलाई जोगाउने पनि काम गर्नुहुँदो रहेछ। जनतालाई यस्तो दोसाँधमा राख्ने काम चाहिँ तत्कालै चाहिँ अन्त्य गरे राम्रो हुन्थ्यो, देशलाई अर्को कोर्समा अगाडि बढाउँदा चाहिँ राम्रो हुन्थ्यो भने आम अपेक्षा जनताको सडकमा हिँड्नुभयो, चिया पसलमा, यावत ठाउँमा चाहिँ यस्तै बहसहरू सुनिन्छ, यस्तै कुराकानीहरू सुनिँदा कतै साँच्चीकै देश गम्भीर मोडमा पो गएको हो कि भन्ने जुन आशंका छ त्यसलाई चिर्नुपर्ने अति आवश्यक छ। आशा गरौँ त्यो होस्।
बहस र छलफलले, जनताहरूका बहस र छलफलले नेताहरूलाई सजग गर्ने हो, ठिक बाटोमा डोर्याउने हो। सत्य कुरा के हो भने राजनीतिले नै संसार चल्ने हो, बिना राजनीति कुनै देश चलेको छैन र चल्दैन। राजनेताहरूले नै चलाउने हो मुलुक। त्यसो भएको हुँदाखेरि राजनीतिको विकल्प, राजनेताको विकल्प, पार्टीहरूको विकल्प चाहिँ त संसारले कल्पनै गरेका
पार्टीहरूको विकल्प त पार्टी नै हुने हो।
छैन। त्यसो भएका कारणले राजनीतिकले नै मुलुकको व्यवस्थालाई ठिक ठाउँमा ल्याउने हो।
हस्त, धन्यवाद मन्त्रीज्यू, समय दिनु।